आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग जोडिएर फेरि उपस्थित भइसकेको छु। यदि कुनै पनि व्यक्तिले आज यीबाट आउने सपनाहरू जस्तै केही कुराहरू छन् त्यसको बारेमा मैले लिइसकेको छु। जान्नै पर्ने सपनाहरू, बुझ्नै पर्ने सपनाहरू, अत्यन्तै महत्त्वपूर्ण सपनाहरूको बारेमा चर्चा गर्दैछु। यदि कसैले सपनामा इमली खाँदै गरेको देख्नुभयो भने यो शुभ फलको प्राप्ति हो। विभिन्न ठाउँबाट धनको प्राप्ति, सुखको प्राप्ति हुने सङ्केत हो। यदि कसैले इडली साम्बर खाँदै गरेको देख्यो भने सपनामा त्यस्ता व्यक्तिले सबैबाट समर्थन पाउँछन् र सहयोग पाउँछन्। यदि देवताको मूर्ति चोरी भएको देख्नुभयो भने मृत्यु जस्तै पीडा भोग गर्नुपर्छ। केही प्रकारको बाधाहरू, सङ्कटहरू, समस्याहरूको सामना गर्नुपर्छ। यदि कुनै विज्ञापन पढ्दै हुनुहुन्छ भने तपाईँ ठगिने सम्भावना, तपाईँलाई कुनै ठगीमा पर्न सक्नुहुन्छ। तपाईँले यदि अन्तर या पर्फ्युम लगाउँदै हुनुहुन्छ भने सपनामा राम्रो परिणाम प्राप्त गर्ने, सम्मान बढ्ने सङ्केत हो। यदि भवन भूमिहरू देख्नुभयो भने मान सम्मान र धनमा वृद्धि हुन्छ। इँटा देख्नु या इँटा हेर्नु कष्ट भोग्नु हो। इन्जिन चलिरहेको देख्नु भनेको यात्रा गर्ने, शत्रुबाट समाधान रहनुपर्छ। इन्द्रायणी देख्नुभयो भने समस्या बढ्दै जान्छन्, समस्या बढ्दै जाने, पैसाको हानि हुने एकदम नराम्रो सङ्केत हो। हुकुमको यस देख्नु भनेको दुःख निरसता प्राप्ति गर्नु हो। इँटाको यस देख्नुभयो भने तपाईँले समस्याग्रस्त पर्न सक्नुहुन्छ। हृदयको एक्का देख्नुभयो भने परिवारमा समस्याहरू थुप्रँदै जान्छन् र क्लबहरूको यस देख्नुभयो भने तपाईँको समस्या पाउनुका साथसाथै आगमान धेरै प्रकारको समस्यामा पर्न सक्नुहुन्छ भनेर बताइएको छ। र यीबाट अब ऊबाट आउने सपनाको बारेमा मैले तपाईँलाई चर्चा गर्नेछु। ऊबाट आउने सपनाको बारेमा पनि चर्चा गरौँ। ऊबाट आउने सपना भनेको तपाईँको उजाड देख्नु भनेको कुनै लामो दूरीको यात्रा हुनु हो। अनि अस्त्रा देख्नु भनेको तपाईँको प्रयोग गर्नु भनेको अचानक यात्रामा धनको प्राप्ति हुने सङ्केत हो है। यस्तो अवस्थामा अचानक धन प्राप्ति हुन्छ। अनि तपाईँले बगैँचा देख्नु, जस्तै छुरा प्रयोग गरेको देख्नुभयो भने यात्राको सम्भावना, आर्थिक लाभ हुन्छ भनेर बताइयो। उड्दै गरेको देखियो भने टाढाको ठाउँको यात्रा हुन्छ। अनि त्यसपछि बगैँचा देख्नुभयो भने तपाईँको जीवनमा रोगको बारेमा पूर्व जानकारी, अनि तपाईँको कुनै उद्घाटन देख्नुभयो भने नराम्रो सङ्केत, कुनैलाई दुखी देख्नुभयो भने राम्रो समाचार सुन्न पाउनुहुनेछ। अनि त्यसपछि चाहिँ तपाईँको उधारो वा ऋण तपाईँको आर्थिक लाभको सङ्केत हो। उचाइबाट खस्नु भनेको क्षति, हानि, पीडा, कष्ट हो। आफूलाई उडिरहेको देख्नुभयो भने गम्भीर घटनाको सङ्केत पनि कहिलेकाहीँ दिने गर्दछ। कसैलाई हाम फालेको देख्नु भनेको सुखद समाचार प्राप्तिको सङ्केत पनि हो र यसमा अलिकति जोगिनुपर्छ। उल्लु देख्नु भनेको दुःखको सङ्केत हो। हाई निकाल्नु भनेको दुःख पाउनु हो सपनामा। अनि लुगा उल्टो लगाउनु भनेको अपमानित हुनु हो है। आकाश देख्नु भनेको भविष्यको सफलताको सङ्केत हो। सेतो लुगा लगाउनु भनेको सम्मान, वृद्धि, विवाह आदिको सङ्केत हो। उदय र अस्तय द्वन्द्व बढ्ने, वाद विवाद बढ्ने, झगडा बढ्ने सङ्केत हो भनेदेखि अल्झिएको कपाल वा धागो देख्नुभयो भने समस्या बढ्ने र सङ्कट बढ्ने सङ्केत हो। रेजर देख्नुभयो भने पैसा गुमाउने र चोरी हुने डर, समस्याहरू बढ्ने सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। यस्ता सपनाहरू देख्नुभयो भने सजग पनि रहनु पर्दछ। आज अब यो भिडियोमा म बिदा चाहन्छु। अर्को भिडियोमा चाहिँ तपाईँलाई मैले ए, औ र कबाट आउने सपनाहरूको बारेमा जानकारी दिँदैछु। हजुरहरू सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आज म तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ अझै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।